सङ्गीतको प्रभाव नै हो हैन सबभन्दा पहिला। अनि अब गाउँमा भजनहरू, कीर्तनहरू, तीज मेलाहरू, महोत्सवहरू, त्यो त त्यति बेला महोत्सव भन्न हुँदैन थियो, तीजका मेलाहरू हुन्थे हैन। प्लस अनि अब क्लबहरूले गर्ने कार्यक्रमहरू, स्कुलका कार्यक्रमहरू, शुक्रबार शुक्रबार अतिरिक्त क्रियाकलाप भनेर कार्यक्रमहरू हुन्थे। त्यहाँ लाली गुराँस टिम, विभिन्न टिमहरू, अन्नपूर्ण टिम, विभिन्न टिम समूह समूह हुन्थ्यो र त्यो समूहबाट पनि भाग लिने कार्यक्रमहरू हुन्थ्यो। त्यो नै भयो। र अनि त्यसपछि रेडियो नेपाल सबभन्दा ठुलो कुरो, अब रेडियो नेपाल अत्याधिक सुन्ने, रेडियो नेपालबाट गीत सुन्दा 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 एउटा भित्र आफूसँग भइरहेको त्यो एउटा हुन्छ नि त्यो कलाको त्यो एउटा मूल ती माध्यमहरूबाट फुट्न खोज्दो रहेछ। अब हामीले गाउँमा अब थाहा नपाउने होइन, त्यसपछि अनि अवसर पायो कि अनि अलिकति रमाइलो गर्ने, जस्तो बारीका कान्लामुनि बसेर गाउने, गाउँदाखेरि साथीभाइहरूले थाहा पाउनु नि भयो, अनि तिमी कृष्ण तिमी काठमाडौँ जानुपर्छ भन्ने टाइपको कुरा। स्कुलमा कविता वाचन गर्दै गर्दाखेरि, जानी नजानी बाँसुरी बजाउँदै गर्दाखेरि, गिटार बजाउँदै गर्दाखेरि, होइन यार तिमी त कलाकार बन्न जानुपर्छ, साथीभाइहरूका ती कुरा, यस्तै यस्तै कुराले प्रभाव पारे हो। र अग्रजहरूका गीत हाम्रो स्रोत भनेकै हामी संस्कृतिको धनी छौँ। यो संस्कृतिले गर्दा नै हामी यदि हामीभित्र सुसुप्त रहेको कला चाहना छ, कला चेत छ भने बाहिरका कुराहरूले त्यसलाई प्रस्फुटित गर्न एकदम मद्दत पुर्याउँदो रहेछ। रेडियो नेपाल भनेपछि अब लगभग आम मानिसको, आम दर्शक श्रोताको एउटा चाहना लगभग उस्तै उस्तै नै हो होइन। जस्तो त्यति बेला अब हेर्ने हो भने अब नारायण गोपालज्यूका, भक्तराज आचार्यज्यूका, नातिकाजी होइन, गोपाल योञ्जन अग्रजहरूमा उहाँहरू हुनु भने त्यसपछिको पुस्ताहरूमा जस्तो लोकगीततिर हेर्ने हो भने अब विशेष गरी लोकबहादुर छेत्री दाई, प्रवीण गुरुङ दाई, बमबहादुर कार्की होइन लगायतका विशेष हरदेवी कोइराला दिदी होइन, हुँदै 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 जस्तो आधुनिकतिर हेर्ने भने रामकृष्ण ढकाल, एम बराल, राजपाल राई, त्योभन्दा पहिलाको अझ अझ मजौला पुस्ता हेर्ने भने प्रकाश श्रेष्ठ दाईहरू, उहाँहरूका गीतहरू होइन अब हामीले बढी नै सुन्यौँ। यी गीतहरू र उहाँहरूका गीतहरू बढी नै सुन्नेमा पर्छ। त्यसपछि भनेको लगभग त्यो जब अनि बिस्तारै क्यासेटहरू आउन थाले, क्यासेटहरू आउँदा आउँदै त्यो क्यासेटहरूका लगभग नयाँ नयाँ कलाकारहरूको पनि सुन्न थाले। त्यसले गर्दा होइन जानुपर्छ, त्यो किसिमको भावना चाहिँ हुँदो रहेछ। मैले गाएको विधा भनेको स्पेसली लोकलय नै हो। लोकलयभित्र जस्तो पनि पर्न सक्यो, जस्तो कहिलेकाहीँ लोक आधुनिक शैलीको पनि गरिरहेको हुन्छु, कहिलेकाहीँ लोक पप शैलीको गरिरहेको हुन्छु, कहिलेकाहीँ लोक दोहोरी शैलीको। तर स्पेसल्ली म मात्र नभएर अधिकांश नेपालमा भनेको लोकलय नै चलिरहेको छ। जस्तो अहिलेको कन्टेन्टमा हेर्ने हो भने त लोकलय नै हो, दोहोरी पनि लोकलय, लोकगीतको पनि आफ्नो एउटा लोकगीत भइहाल्यो होइन, पप गीतहरू पनि लोकलय। जस्तो अहिले हामीले पप गीत भनिएका छौँ, हिजोका दिनमा आधुनिक भनेर क्यासेट एल्बम चलेकाहरू पनि लोकलय नै हो। त्यस कारण म पनि लोकलयको एउटा खोलाबाट आएको हो होइन। जस्तो अब मेरो जन्म पर्वतमै भएको हुनाले अलिकति बढी लोकलयतिर ढल्किनु स्वाभाविक पनि हो, किनकि त्यहाँ अब हिजो अब त्यहाँ ठाडो भाकाहरू, यानी मायाहरू, सालैजोहरू, कौडाहरू, रोइलाहरू, चुड्काहरू, यी ठाउँहरू त हामीले हरेक दिन त्यो ती संस्कृतिसँग त हाम्रो साइनो छ होइन। हरेक जस्तो अब एकादशी पर्नै हुँदैन, अहिले पनि पूर्णिमा पर्नै हुँदैन, औँसी पर्नै हुँदैन, श्री स्वस्थानी आउनु नै हुँदैन, जस्तो अब शिवरात्रिहरू, यस्ता यस्ता पर्वमा त्यहाँ अधिकांश भजनै हुन्छ हाम्रोतिर। यिनै चिजहरूमा भजनमा सबै किसिमका गीतहरू गाइने हुनाले जस्तो चुड्का भजनका पनि प्रकार हुन्छन् क्या त्यहाँभित्र। हामीले सर भजन भन्छौँ, भजनभित्र पनि रोइला प्रकारको, कौडा प्रकारको, झ्याउरे प्रकारको, आँधी खोले भन्छौँ कतिपय अवस्थामा, डाँडा खोले भन्छौँ होइन, भन्छौँ डाँडा गरे भजन भन्छौँ। त्यो किसिमले छुट्टा छुट्टै टाइपका भजनका प्रकारहरू सुन्ने हुनाले लोकलय नै हो, किनकि अझ मलाई भिजेको लोकलय नै हो। अझ बढी त्यहाँभित्रबाट हेर्दा पनि लोकगीतहरू बढी, किनकि लोकगीत त टिपिकल लोकगीतहरू अझ मलाई मनपर्ने। अब फेरि अर्को कुरो भन्ने मलाई मनपर्ने, तर मेरो प्रकृति कस्तो भन्दाखेरि एकदमै ठेट टिपिकल पनि होइन होइन, अनि क्लासिकल टु मच आधुनिक पनि होइन कि, त्यो मिक्स फ्युजन लोक जस्तो किसिमको लोकलय छ त्यस्तै किसिमको मेरो गायन शैली पनि अलिकति मिक्स फ्युजन टाइपको होइन, लोकलय ल्यायो अनि अलिकति गाउने शैली आफ्नो स्टाइलले दिएर त्यो लोकलय नै हो। म लोकलयको विद्यार्थी नै हो म। एकदम यो एकदम सोच्नुपर्ने कुरा छ। लोक दोहोरी भनेको त हाम्रो एउटा संस्कृति हो। हिजोको रोधी घरबाट जन्म भएको एउटा दोहोरी सवाल जवाफको विधा हो। जस्तो त्यहाँ भनेको अब विभिन्न किसिमको हाम्रो अब एउटा कला, वेशभूषा, हाम्रो रहनसहन, हाम्रो भाषा शैली, भाव भङ्गी होइन, यी सम्पूर्ण कुराहरू एउटा प्रतिबिम्बित गरेर गाउँदाखेरि ती कुराहरूलाई शब्द मार्फत व्यक्त गर्ने कुरा हो होइन। तर अहिले पछिल्लो क्रममा तपाईँले भनेको सही हो, अब तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखिरहेको छु। अब लोकदोहोरी भनिएको छ, सबभन्दा पहिला लाइभ भनिएको छ, यहाँबाट आउँछु, लाइभ दोहोरी भनिएको छ, त्यो लाइभै हुँदैन। मैले एकदम धर्म राखेर भन्नुपर्दाखेरि सुटिङ गरिएको हुन्छ। लाइभ भनेको त अहिले यही कार्यक्रम गइरहेछौँ नि हामी, यो लाइभ होइन, हामीले सुट गरेको उपयुक्त समयमा रिलिज गर्छौँ यो कार्यक्रमलाई होइन।
हो, ए हामीले एउटा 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 अन्तर्वार्ता एउटा भिडियोको रूपमा लान्छौँ, हामीले लाइभ भन्दैनौँ होइन। मानौँ मलाई थाहा छैन यहाँ के भनिन्छ। अब लाइभ भनेको प्रत्यक्ष हुन्छ होइन, प्रत्यक्ष हुन्छ। अनि ठिक छ, प्रत्यक्षलाई पनि हामीले रेकर्ड गर्न सक्छौँ। त्यो स्वाभाविक हो, हिजोका दिनदेखि नै रेकर्ड गर्ने चलन हुन्थ्यो। पहिला लाइभ गाउँदाखेरिका रेकर्ड गरेर पछि टिभीमा बजाउने चलन हुन्थ्यो होइन। तर अहिले पहिलो कुरो लाइभ भन्ने कुरामा नै लाइभ छैन, नम्बर 1। नम्बर 2, त्यहाँभित्र सवाल जवाब दोहोरी भनिएको छ नि, यस्तो भइदियो कि अब एउटाले उत्तर प्रश्न सोध्छ, त्यसको उत्तर दियो अनि फेरि प्रश्न सोधिन्छ, सवाल र जवाफ त्यसरी भनिएको। उसकोले सोधेको उत्तर दिइकन फेरि आफूले सवाल गर्ने, उसलाई अर्को क्वेसन सोध्ने होइन। अनि सोधिन्छ, सोधिसकेपछि उतातिर अर्को व्यक्तिले अब एकछिनपछि मानौँ 5 मिनट 10 मिनट सोचेर अथवा के भन्दा राम्रो हुन्छ त्यहाँ छलफल गरेर, लाइभ भनेको त होइन चाहे जस्तो सुकै होस् 30 सेकेन्ड 1 मिनटसम्म त्यो दूरी हुनसक्छ। त्यसपछि त्यो अब त्यहाँ सुटिङ भनिएको छ, सुटिङ हुन्छ। त्यसपछि त्यो चिजलाई पछि छलफल गरेर रोकेर एकछिन के भन्ने होला भनेर कपाल कन्याएर भनौँ न, त्यस्तो त्यो पनि त्यति मजा आउँदैन। पछि त्यहाँ त एडिट गर्दाखेरि त सिधै आउँछ, तर वास्तवमा त्यहाँ त्यो हुन्छ। कतिपय अवस्थामा सबैलाई भन्ने कुरा होइन, एकदम ट्यालेन्ट दोहोरी गायक गायिकाहरू हुनुहुन्छ, मैले त्यो भनेको होइन, तर कतिपय अवस्थामा त्यो पनि भेटिएको छ। पहिलो कुरो लाइभ हुँदैन, त्यहाँ सुटिङ गरिएको हुन्छ एउटा अवसर पाएर। दोस्रो कुरो लाइभमा अब त्यो किसिमको हुन्छ किन लाइभमा गइसकेपछि त सवाल जवाफ 1 मिनट 1.5 मिनटसम्म रोकिए पनि त्यसपछि त कन्टिन्यू हुनु पऱ्यो नि, पछि एडिट गरेर त आउँछ। तेस्रो कुरो भनेको हेर्नुहोस् न, अहिले हामीले कति देखिरहेका छौँ, जस्तो समाजमा कोही भाइरल भयो भने उसलाई ल्याएर लाइभ दोहोरी, पहिलो कुरो लाइभ भन्ने शब्दमै मैले अघि भने। दोस्रो उसलाई ल्याएर लेखेर हुन्छ, सिकाएर हुन्छ, उसलाई उसको चाहना गाउनु नै हुँदैन, उसले गाउनै सक्दैन, अथवा उसले भोलि साङ्गीतिक रूपमा ऊ आउने खाले पनि होइन होला कतिपय अवस्थामा, तर उसलाई ल्याएर लाइभ दोहोरीमा गाउन लगाइएको छ होइन। अनि उसलाई झनै भाइरल, उसका कारणले त्यो च्यानल भाइरल, यो भाइरलका पछि सस्तो लोकप्रियताको लागि यसरी लाइभ दोहोरीलाई एउटा दोहोरीको संस्कारलाई यसरी हुन्छ नि त्यो भ्रमपूर्ण बनाइएको छ कि त्यो त्यति उपयुक्त होइन। अर्को कुरो र अब भावभङ्गी र भाषा भेषका हिसाबले अब एउटा कम्तीमा ल दोहोरी गाउँदाखेरि गाउँको जस्तो सबै कुराहरू ल्याउन नसके पनि ठिक छ, कम्तीमा सर्ट प्यान्ट लाएरै दोहोरी गाउन पाइन्छ अहिलेको जमानामा, त्यहाँ रोकथुन छैन, थुनछेक छैन, केही छैन। आफ्नो कला व्यक्त गर्नको लागि ड्रेस मात्र अपरिहार्य भन्ने पनि भएन। ल ठिक छ, भएको राम्रो, नभए पनि सर्ट प्यान्ट लाएर मैले अहिले गाउन सक्दिनँ र सक्छु नि, तर अब त्यो कुरा रहेन कि प्रदर्शन भयो कि एक किसिमको अङ्ग प्रदर्शन जस्तो। अनि गाउने बेलामा पनि अब एकदम के एकदम त्यो हुन्छ नि असहजमा, त्यसलाई कसरी भन्नु कि जस्तो भाइरल आउनुहुन्छ, भाइरल फेरि सधैँ रहनुहुन्न होइन, यो वा त्यो जोसुकै भाइरल होस् आउनु उहाँ भल छोप्ने टाइपको भयो। त्यसपछि उयो हरेक बर्खा नयाँ नयाँ भेल आउँछ भने जस्तो हरेक समयमा नयाँ नयाँ भाइरलहरू आए, तर नयाँ नयाँ भाइरलले त्यो साधनारत कलाकारलाई त ओझेल पारेको पारै भयो कि ठिक छ आउँछ जान्छ भाइरल आउँछ जान्छ भन्नु भएन, ऊ गयो फेरि अर्को आयो अर्को आयो, ऊ त यहाँ साइडको साइडै भयो, यो कुर्सीमा आएर ऊ कहिले बस्ने एउटा म्युजिकको कुर्सीमा एकदम एउटा खड्किएको। र अघि मैले जोड्न खोजेको र अनि भाष भेष अनि भाषा वेशभूषाको कुरा एउटा रह्यो र यति फोहोरी भयो नि, यति दो अर्थ, अहिले सबभन्दा दोहोरीमा बढी देखिएको भनेको दो अर्थ, दो अर्थ दिने शब्दहरू कि त्यसलाई जसले जसरी पनि बुझ्यो हो, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि। सिर्जना एकदम कौतूहलतापूर्ण बनाउँछ सिर्जनाले, नो डाउट, शङ्कै छैन, तर त्यसले समाजमा अलिकति भ्रम छर्ने खालको हुनु भएन नि त होइन। यहाँनिर त अब जसरी पनि सम्झिने भयो कि यति यति भयो कि मैले सधैँ भन्ने गरेको छु, संस्कार र शैली भनेको अति नै महत्त्वपूर्ण हुन्छ। त्यही शृङ्गारिक रसमा हामीले दोहोरी गीत गाउन मिल्छ, पाइन्छ, प्रक्रिया छ। हिजोका दिनमा पनि साहित्य कृतिहरू शृङ्गारिक रसमा मजाले आउँछ, तर त्यसलाई शैलीबद्ध गरेर राम्रो शैलीमा भनियो भने त्यो अति राम्रो कृति हुन्छ। तर त्यही शैलीलाई तोडमोड गरियो भने त्यो भल्गर र अभद्र हुन्छ, त्यो एकदम छाडा हुन्छ। त्यसकारण शैलीलाई संस्कारलाई कहिले पनि नतोडौँ, त्यसै शृङ्गारिक बन्छ, राम्रो बन्छ। बस मेरो यसमा निष्कर्ष मेरो तर्फबाट अहिले जे छ त्यो हुनु हुँदैन। यसले भोलिको पुस्तामा अहिले परिवारमा बसेर हेर्नेको कुरा मात्र रहेन कि हाम्रो नेपालीहरू आज परदेशमा छन्, उनीहरूले नेपालबाट के सिक्छन् भोलि होइन त्यहाँ जन्मने नेपाली भाषी हुन्छ ऊ होइन, त्यो नेपाली भाषीको सन्तानले भोलि होइन कस्तो संस्कार मेरो देशको मेरो गृह देश हुन्छ नि त उसको त होइन, आफ्नो मातृभूमि त्यहाँ उसले के सिक्ला भोलि त्यही सिक्ने हो। त्यस कारण यो अपरिहार्य छ र भोलि सबैको लागि संस्कार, मैले फेरि पनि भन्छु, संस्कार बिग्रे संस्कृति बिग्रन्छ होइन, संस्कृति बिग्रे संस्कार बिग्रन्छ नासिन्छ, प्रकृति बिग्रे संसार नासिन्छ। त्यसकारण संस्कृति र प्रकृति दुवैको रक्षा गरौँ। मेला महोत्सव कार्यक्रमहरूले कलाकारलाई त अब किनकि नत्र त्यो भएन भने बाँच्ने आधारै छैन हो, बरु त्यो कुन प्रक्रियाबाट गरिन्छ, कसरी गरिन्छ, त्यहाँ पनि भाइरललाई हेरिन्छ कि असल साधनारत कलाकारलाई हेरिन्छ कि चलन चल्तीको कलाकारलाई हेरिन्छ कि, त्यो क्याटेगोरी मापदण्ड कुन हो, त्यो चाहिँ फरक छ। र स्टेज मेला महोत्सवले अपमान होला कोही एउटा अवस्थामा एउटा विषयवस्तुगत आधारमा हुने अपमानहरू बेग्लै कुरा रहे, त्यो कहाँ कसरी कता मुखाबाट भइरहेछ भन्ने, नत्र त्यसरी मलाई त्यो अलिकति अप्रिय हो जस्तो त लाग्दैन, किनकि यसबाट धेरै कलाकारहरूले आम्दानी गर्नुभएको छ। तर अब त्यहीँभित्र पनि सबैले चान्स पाए हुन्थ्यो, सबैले पालो पाए हुन्थ्यो, त्यहाँभित्र पनि अब ए मलाई भन्दैन, मलाई लैदैन भनेर, अथवा आफ्नो नजिक को छ, अथवा हुन्छ नि त्यो च्यानल प्यानल होइन, विभिन्न किसिमका कुराहरूसँग नजोडिएर त्यहाँभित्र पनि साँच्चीकै राम्रा साधकहरूले, साँच्चीकै राम्रा प्रस्तोताहरूले तालो पाइदिने भने अझ राम्रो हुन्थ्यो। बेला बखत हुने गर्छ, जस्तो यो ट्र्याक सिस्टमको कुरा आउँछ, विभिन्न कुराहरू। अब मेला महोत्सवमा एउटा हुन्छ नि एउटा अर्केस्ट्रा सिस्टमले हुनुपर्छ कि टक्क बाजागाजा बसेर लाइभ गाउन सक्ने हो भने बल्ल असल कलाकारले ठाउँ पाउँछ कि होइन। हो, त्यो हुन आवश्यक छ। म अनुरोध गर्छु देश विदेशमा जति पनि कार्यक्रम गर्नुहुन्छ एकदम सामूहिक वाद्यवादनसहित लाइभ गाउने परिपाटीको विकास गरौँ, राम्रो कलाकारले यसै पनि ठाउँ पाउँछ। खर्च त अब जो प्रोड्युसर हुनुहुन्छ एकजना, अब जस्तो मानौँ मैले गीत निकालिरहेको छु भने मैले अब ऋण खोजेर ल्याउने हो कि भैँसी बेचेर ल्याउने हो कि पसलबाट ल्याउने हो कि मानव ऋण अब सरसापट गरेर ल्याउने हो कि विदेशमा गएका साथी बन्धु भाइहरूलाई चाहिँ लौ न मलाई पठाइदियो यार, स्पोन्सर गरिदेऊ न, म फोटो राख्छु, नाम राख्छु भनेर माग्ने हो कि, यिनै हुन् प्रक्रिया होइन। अब सबै अब हेरौँ न, अब तपाईँले भने सही कुरो उठाउनु भएको छ। र नेपालमा अब नयाँ कलाकारले त अब त्यो स्पोन्सर पाउँछ भन्ने चान्सै छैन बिचरा, होइन, गाह्रो छ स्ट्रगल, त्यसमा पनि यो बजार, त्यहीमाथि पनि यस्तो अवस्थामा अब चलेकै कलाकारहरू चल्नु भयो भने फेरि राम्रो पनि छ। लगभग आफूले लगानी गर्नु पर्दैन, ब्याङ्क आउँछ होइन, रेमिट्यान्स कम्पनीहरू आउँछन् अथवा कलेज आउँछन्, हस्पिटल आउँछन्, विभिन्न किसिमका कसैलाई हुन्छ नि अब त्यो एकदम अनएक्सपेक्टेड रूपले ऊ चल्दै गयो भने उयोहरू आउँछ स्पोन्सरहरूको पनि, नत्र भने उयो प्रक्रिया ऋण खोज्ने हो कि विदेशमा साथीभाइहरू गुहार्ने हो कि लौ न यहाँ साथीहरू भनिदिनु पऱ्यो यताउति, प्रक्रिया ती नै हुन्, आम नेपालीहरूको जस्तै नै हो। 64तिर फर्कनुपर्छ, शिरशिर बतास हो। मैले त्योभन्दा अगाडि मैले गाउन त त्योभन्दा अगाडि पनि मैले गाएँ होइन, मैले एल्बमहरू पनि निस्केँ, मेरो लोकपपबाट कमर्सियल यात्रा पनि देउराली पनि सुरु भयो। तर मलाई चाहिँ कृष्ण समिप सुवेदी भनेर चिनाउने गीत चाहिँ शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ, यो अहिले पनि उत्तिकै प्रिय छ। अहिले पनि भर्खरै मेरो च्यानलमा राखिरहेको छु। यो गीत यति लक्की गीत कि च्यानलमा राखेपछि गीतलाई पनि राम्रो हो, च्यानललाई पनि राम्रो हो, अलिअलि दुई चार पैसा पनि आउनु थाल्यो होइन। त्यो हो, त्यो कतिपय चिजहरू त्यस्ता हुन्छ, सधैँभरि दिइरहने खालका पनि हुन्छन्। यही गीत नै हो मेरो। त्यसपछि मनको तिर्खा मेट्न, आधुनिक गीत त मेरो कल्पनामा आउने मान्छे तिमी, अनि त्यसपछि पोखरा जाने घुम्ती छ बाटो। अब लोकगीतको हकमा चाहिँ लगभग अधिकांश गीतहरू चल्ने, मैले गाएका पनि चलिरहेछन्, मैले बनाएका पनि, जस्तो जोरबत्ती पालैमा मेरो शब्द सङ्गीतको गीत चल्यो, हेरा ऐनामा, मनको घाउ होइन लगायत अब लेखेको गीत तिम्रै सपनी, हावा चलोस् पात नझरोस् एकदम हिट रहेका गीतहरू हुन् मैले लेखेका बनाएका। अब आफ्नै गीतहरूमा बिहानीको काम भयो, अब त्यसपछि चल्न माया चल होइन, त्यसपछि सलला कालीगङ्गा, ओ माया बोलन, मिक्स नै छन् मेरो लोकलयमै। अब ए भन्ने बतास पोहोर सालको र यसपालि भर्खरै लिएर आएको छु, आज 3 दिन भयो, ठ्याक्कै 3 दिन भयो, अस्ति शनिबार मात्र मैले रिलिज गरेको, तर एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो होइन। मैले नर्मल्ली गरेको पनि के अरे बैसालु फुल।